भूकम्प जस्ता विध्वंसकारी घटनाले बालबालिकामा पार्न सक्ने मानसिक समस्याको बारेमा बताइरहँदा यो भाग दुईमा मैले 12 वर्षदेखि 18 वर्षसम्म समूहका उमेर समूहकालाई कस्तो असर हुन्छ, कस्तो समस्या आउँछ र व्यवहारमा के परिवर्तन देखिन्छन् भन्ने कुरा बताउन गइरहेको छु। यो उमेर समूहका बालकहरूमा अलि होपलेस र हेल्पलेस जस्तो, लौ मेरो अब संसारै डुब्यो, अब मेरो भविष्य नै छैन जस्तो कुराहरू उनीहरूको मनमा बढी खेल्ने गर्छ। उनीहरूमा घरको परिवारको जन परिवारको मृत्यु अथवा वा हानि नोक्सानीको बारेमा चिन्ता भन्दा पनि ल मेरो अब बोर्डिङको फी कसरी तिर्दिन्छ, मेरो अब कपडा किन्नलाई पैसा कहाँबाट जुटाउने हो, घर खर्च कसरी चलाउने हो, यस्ता कुराहरूमा चाहिँ उनीहरूमा बढी चिन्ता हुने गर्छ। यही उमेर समूहमा मुड स्विङ्स भनिन्छ, जुन चाहिँ केही अघिसम्म चाहिँ राम्रोसँग हाँसखेल गरेको र त्यही 1-2 मिनटपछि फेरि झनक्क रिसाउने, सानोतिनो कुराले नै रिस उठ्ने, खास गरी अन्डरलाइनिङ एङ्जाइटी भन्ने गरिन्छ। भित्र आफ्नो दिमागभित्र गहिराइमा चिन्ता, एङ्जाइटी र पीडाहरू गहिरिएर बसेको छ, लुकेर बसेको छ भने त्यसलाई बाहिर प्रकट नगरेको अवस्थामा यो मुड स्विङको रूपमा बाहिर निस्कन्छ। अनि यो उमेर समूहमा गिल्ट अथवा ग्लानी अलिक फरक किसिमको हुने गर्छ। यो उमेर समूहमा यदि मानौँ त्यस्तो घटनामा बुवा अथवा आमा अथवा दिदी दाजुभाइ कसैको मृत्यु भएको छ भने र त्यो व्यक्तिसँग आफ्नो पहिला राम्रो सम्बन्ध थिएन भने अथवा राम्रो सम्बन्ध जति हुनुपर्थ्यो त्यति भएको थिएन भने अलिक गिल्टी फिल गर्ने, मैले समय बर्बाद गरेँ, यस्ता कुराहरूमा चाहिँ गिल्ट हुने गर्छ। त्यसै गरी खास गरी ब्रेड विनर, घरको मूल व्यक्तिको देहान्त भएको छ भने यो उमेर समूहका बालबच्चामा ल अब आफूले गर्नुपर्छ, दायित्व ममा छ भन्ने जस्तो कुराहरू मनमा बढी हुन्छ र उनीहरू अलि ओभर एचिभिङ, अलि पर्फेक्सनिजम जस्ता हुन्छन्। उनीहरू अलि आफूले क्षमताभन्दा माथिको कुरा ताक्ने, घरको सम्पूर्ण कुराहरू अब आफैले सम्हाल्न खोज्ने, अलि आफ्नो उमेर समूहभन्दा अलि माथि उमेरका जस्तै 12-15 वर्षको उमेरको छ भने उनीहरूले चाहिँ 20-30 वर्ष उमेरले गर्नुपर्ने गर्ने खालका कामहरूमा हात हाल्न खोज्ने यस्तो बानीहरू देखिन थाल्छ र उनीहरूमा यसले गर्दा अलि भित्री एङ्जाइटी उत्पन्न हुन्छ। र यो निरन्तर रह्यो भने यदि उनीहरू केही हदसम्म यो एङ्जाइटीले, यस्तो चिन्ताले लाइफलाई, जिन्दगीलाई सफल पार्न काम पनि गर्छ, तर यदि यो कम्प्लिकेटेड बन्न गयो, उयो अलि नचाहिने अलि ठुल्ठुला कुराहरूमा हात हाल्न थाल्यो, ठुल्ठुलो कुरा सोच्न थाल्यो भने यो पछि यो चिन्ता पछि गएर अब्सेसिभ कम्पल्सिभ डिसअर्डर अथवा जेनरलाइज एङ्जाइटी डिसअर्डर अथवा कन्भर्सन डिसअर्डर यस्तो कुराहरूमा देखिन्छ। कोही कोहीहरू यो सब्सटेन्स एब्युज अथवा एडिक्सन, सब्सटेन्स एब्युजमा लत, कुनै रक्सी चुरोट अथवा अरू कुलतमा लाग्ने, अलि रिस्क बिहेभियर जस्तै आफ्नो हात काट्ने, रगत आउने गरी हात काट्ने यस्ता बानी व्यवहारहरू पनि देखिन्छन्। कोही कोही भने घरमा शोक हुँदा पनि उनीहरू बाहिर चिन्तित भए जस्तो नदेखाउने, बाहिर इमोसन बाहिर देखाउन नखोज्ने हुन्छन्। यिनीहरूले आफूले मैले पनि चिन्ता गरेँ भने यो पारिवारिक पीडामा झन् बढी पीडा थपिन्छ जस्तो महसुस गर्छन् र अलिकति जिम्मेवारी बोध, आफू म जिम्मेवार हुनुपर्छ, म रुनु हुँदैन जस्तो कुराहरू मनमा ल्याउँछन् र उनीहरूले इमोसन बाहिर ल्याउँदैनन्। यस्तो समयमा यस्तो बानी व्यवहारलाई चाहिँ उक्साउनु हुँदैन अथवा रिवार्ड गर्नु हुँदैन। उनीहरूमा मनमा भएका कुराहरूलाई बाहिर ल्याउन दिनुपर्छ।
उनीहरू।
यो उमेर समूहमा अर्को फरक किसिमको के चिन्ता हुन्छ भन्दा खास गरी यो घटना भएको 3-4 महिनापछि।
केटी भए महिलाले चाहिँ म मेरो बुवा बिना अथवा म आमा बिना कसरी बिहे गर्न सक्छु, अथवा म मेरो मनको कुराहरू कोसँग गएर खोल्ने, कोसँग सल्लाह लिने, मैले सल्लाह लिनु पऱ्यो भने कोसँग सल्लाह लिने, यस्ता कुराहरू, अथवा केटाले अथवा छोराले म ग्रेजुएट हुँदा अथवा म माथि ठुलो पोस्टमा जाँदाखेरि मेरो बुवा अथवा मेरो आमा त्यहाँ हुनु भएन भने मलाई कस्तो खल्लो महसुस हुन्छ होला, र यस्ता यस्ता कुराहरू मनमा चिन्ता लिइरहनेको हुन्छ। त्यसैले यस्ता उमेर समूहका बालबालिकामा चाहिँ न्यू एट्याचमेन्ट फिगर अथवा रोल मोडलको आवश्यकता पर्छ। यदि छोरी हो भने उसको बुवाको देहान्त भएको छ भने दाई, ब्रदर अथवा कजन, अङ्कल यस्ता फिगरहरू आए अलिक नजिक परेर उसलाई अलिक सपोर्ट गर्नुपर्छ। उसलाई फादरली फिगरहरू छोरीले खोजिरहेको हुन्छ। र यदि मम अथवा आमाको मृत्यु भएको छ भने अरू दिदीबहिनीहरू, फुपूहरू, अरू मदरली फिगरहरू आएर अलि नजिक भएर उनीसँग अलि साथी जस्तो बनेर उनको कुराहरू बुझ्न जरुरी हुन्छ। उनीहरूलाई सरसल्लाह दिनको लागि एकजना कोही तयार हुनु आवश्यक हुन्छ। यस्ता यी उमेर समूहका बालबालिकाले जहिले पनि उनीहरूले एउटा एट्याचमेन्ट फिगर, रोल मोडल, एउटा रिप्लेसमेन्ट फिगर खोजिरहेको हुन्छ। जति सक्दो चाँडो बुवाको सट्टामा दाजुभाइ, अङ्कल अथवा आमाको सट्टामा दिदीबहिनी, फुपू अथवा आन्टीहरू अलि नजिक भएर उसँग अलि साथी जस्तो व्यवहार, अलि उसले मनको कुरा खोल्न सक्ने जस्तो अवस्थाको इन्भाइरोमेन्टको वातावरण तयार गर्नुपर्छ।